नमस्कार। आज हामी एउटा निकै नै महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गर्दैछौँ। यो हाम्रो समाज, हाम्रो परिवार र हामी सबैको कथा हो। कुरा गरौँ नेपालको ज्येष्ठ नागरिक ऐनको, जहाँ हेरचाह एउटा नैतिक जिम्मेवारी मात्र होइन, कानून बन्छ।
एकछिनलाई एउटा अवस्था कल्पना गरौँ है त। छोराले घरजग्गा सबै आफ्नो नाममा गर्यो, तर आफ्नै जन्म दिने आमाबाबुलाई भने एक छाक खान पनि दिएन। अब भन्नुस्, के यो अपराध हो? यो प्रश्नले साँच्चै मन छुन्छ, होइन त? आज हामी यही प्रश्नको कानुनी जवाफ खोज्नेछौँ।
हो, यो सरासर अपराध हो र यसको जवाब कतै अन्त होइन, हाम्रै कानूनमा स्पष्टसँग लेखिएको छ। त्यो कानून हो ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063। ठिक यस्तै समस्याहरूलाई सम्बोधन गर्नकै लागि यो ऐन आएको हो।
त्यसो भए यो कानूनले कसलाई सुरक्षा दिन्छ त? ज्येष्ठ नागरिक भनेको को हो? ऐनले एकदमै स्पष्ट पारेको छ। 60 वर्ष वा त्योभन्दा माथिको उमेरका कुनै पनि नेपाली नागरिक ज्येष्ठ नागरिक हुन्। मतलब यो कानून उहाँहरूकै अधिकार र सुरक्षाको लागि बनाइएको हो।
ल, ज्येष्ठ नागरिक को हुन् भन्ने त थाहा भयो। अब अझ भित्र जाउँ। यो ऐनले छोराछोरीका लागि के कस्ता कानूनी कर्तव्य तोकेको छ त? याद राखौँ है, यो अब नैतिक जिम्मेवारीको कुरा मात्रै रहेन, यो त कानूनी बाध्यता हो।
कानूनले एकदमै प्रष्ट शब्दमा भनेको छ, छोराछोरीले आफ्ना आमाबुवालाई गाँस, बास र कपासको व्यवस्था गर्नुपर्छ। मतलब खाना लाउन दिनुपर्यो, बस्नलाई राम्रो ठाउँ दिनुपर्यो। त्यति मात्र होइन, बिरामी हुँदा स्वास्थ्य उपचारको बन्दोबस्त पनि मिलाउनै पर्छ। अनि अझ महत्त्वपूर्ण कुरा के छ भने उहाँहरूको मनोरञ्जनको पनि ख्याल राख्नुपर्छ। यो सबै कानुनी दायित्वभित्र पर्छ।
गर्नुपर्ने कुरा त थाहा भयो, अब गर्न नहुने कुराहरू के के छन् त? कानूनले छोराछोरीलाई के के काम गर्नबाट रोक लगाएको छ? आउनुहोस् हेरौँ।
यो कुरामा एकदमै ध्यान दिनुहोला। आफ्ना आमाबुवालाई घरबाट निकाल्ने? अह, पाइँदैन। उहाँहरूको हेरचाहमा बेवास्ता गर्ने, त्यो पनि गैरकानुनी हो। अनि कुनै पनि किसिमको मानसिक टर्चर वा यातना दिने काम त झन गर्ने भएन। यी सबै कामहरू कानुनको नजरमा अपराध हुन्।
ल ठिक छ, तर यदि कसैले यी कर्तव्यहरू पूरा गरेन भने नि वा कानूनले गर्न हुँदैन भनेका कामहरू गर्यो भने के हुन्छ? हो, अब सजाय र जरिवानाको पालो।
यहाँ हेरौँ त सजायको व्यवस्था कस्तो छ। यदि सामान्य हेरचाह मात्रै गरिएन भने पनि 3 महिनासम्म जेल, 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्छ। तर यदि आमाबाबुको सम्पत्ति नै दुरुपयोग गरेको वा हडपेको छ भने सजाय निकै कडा छ। त्यस्तो अवस्थामा 1देखि 5 वर्षसम्म जेल सजाय हुन्छ अनि त्यो खोसेको सम्पत्ति पनि फिर्ता गर्नुपर्छ।
3 महिना! सोच्नुहोस् त, सामान्य हेरचाह नगर्दा मात्रै पनि 3 महिनासम्म जेल बस्नुपर्ने हुन सक्छ। यसबाटै प्रष्ट हुन्छ कि राज्यले यो विषयलाई कति गम्भीर रूपमा लिएको छ।
अनि 30,000 रुपियाँसम्मको जरिवाना, यो भनेको आर्थिक रूपमा पनि जिम्मेवार बनाउन खोजिएको हो। अब हेरचाहको दायित्वबाट भाग्न त्यति सजिलो छैन।
अनि सबैभन्दा गम्भीर अपराधको लागि सबैभन्दा कडा सजाय, 5 वर्षसम्म जेल। यो सजाय खास गरी आमाबाबुको सम्पत्ति हडप्ने जस्तो ठूलो आर्थिक शोषणका लागि हो। यसले यो कामलाई सामान्य होइन, ठूलै अपराध हो भन्ने देखाउँछ।
ल, कानुन थाहा भयो, सजाय पनि थाहा भयो। अब सबैभन्दा काम लाग्ने कुरा, यदि कोही यस्तो पीडामा हुनुहुन्छ भने न्याय माग्न कहाँ जाने त? उजुरी कसरी गर्ने? राम्रो कुरा के छ भने यो प्रक्रियालाई एकदमै सजिलो बनाइएको छ।
सबैभन्दा पहिलो कदम हो आफ्नो वडा कार्यालयमा गएर उजुरी दिने। एकदमै सजिलो। त्यहाँबाट पनि भएन भने यो मुद्दालाई स्थानीय न्यायिक समितिमा पनि लान सकिन्छ। अनि सबैभन्दा शक्तिशाली कुरा के छ भने स्थानीय तहले छोराछोरीलाई हेरचाह गर्न बाध्य पार्न सक्छ र आवश्यक पर्यो भने उनीहरूको सम्पत्तिबाटै भए पनि आमाबाबुको हेरचाहको व्यवस्था मिलाइदिने अधिकार राख्छ।
अन्तमा एउटा कुरा मनन गरौँ। जुन हातले हामीलाई हुर्कायो, त्यो हातलाई बुढेसकालमा सहारा दिनु सन्तानको धर्म मात्रै होइन, यो त कानुनी कर्तव्य पनि हो। यो केवल एउटा भनाइ होइन, यो हाम्रो समाजको ऐना हो र कानुनको आवाज पनि हो।